आजको भिडियोमा हजुरहरूको लोकसेवा लगायत विभिन्न सङ्घ संस्थाको इक्जामलाई टार्गेट गरेर विश्वको भूगोल टपिकबाट सोध्न सक्ने केही महत्त्वपूर्ण प्रश्नहरूलाई यस भिडियो अन्तर्गत रहेर छलफल गर्नेछु। भिडियो धेरै महत्त्वपूर्ण हुने भएकोले स्किप नगरी सुरुदेखि अन्तिमसम्म हामीसँग ध्यान केन्द्रित गरेर जोडिनुहोला र हजुरहरूले आजको भिडियोको प्रश्नहरू कति मिलाउन सक्नुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र यसै गरी हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। इक्जामलाई फोकस गरेर दैनिक यसरी नै प्रश्नहरू ल्याउने बाचा गर्दै आजको भिडियोको फर्स्ट प्रश्नबाट सुरु गरौँ है त। आजको भिडियोको फर्स्ट प्रश्नमा रहेको छ, एसिया महादेशको क्षेत्रफल कति रहेको छ त? अप्सनमा रहेको छ 5,39,59,000 वर्ग किलोमिटर, 4,39,59,000 वर्ग किलोमिटर, त्यसैगरी 3,39,59,000 वर्ग किलोमिटर, त्यसैगरी 6,39,59,000 वर्ग किलोमिटर रहेको छ अप्सनमा। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। एसिया महादेशको क्षेत्रफल कति रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, 4,39,59,000 वर्ग किलोमिटर रहेको छ है त एसिया महादेशको क्षेत्रफल। यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, एसिया महादेश कति अक्षांश बीच रहेको छ त? अप्सनमा रहेका छन् 10 डिग्री दक्षिण अक्षांशदेखि 78 डिग्री उत्तरी अक्षांश बीच, 20 डिग्री दक्षिण अक्षांशदेखि 80 डिग्री उत्तरी अक्षांश बीच, त्यसैगरी 15 डिग्री दक्षिणी अक्षांशदेखि 78 डिग्री उत्तरी अक्षांश बीच, त्यसैगरी 11 दक्षिण अक्षांशदेखि 71 डिग्री उत्तरी अक्षांश बीच भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। एसिया महादेश कति अक्षांश बीच रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, 10 डिग्री दक्षिण अक्षांशदेखि 78 डिग्री उत्तरी अक्षांश बीच रहेको छ है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, एसिया महादेश कति देशान्तर बीच रहेको छ त? अप्सनमा रहेका छन् 22 डिग्री पूर्वी देशान्तरदेखि 175 डिग्री पश्चिमी देशान्तर बीच, त्यसैगरी 20 डिग्री पूर्वी देशान्तरदेखि 170 डिग्री पश्चिमी देशान्तर बीच, त्यसैगरी 25 डिग्री पूर्वी देशान्तरदेखि 170 डिग्री पश्चिमी देशान्तर बीच, त्यसैगरी 30 डिग्री पूर्वी देशान्तरदेखि 180 डिग्री पश्चिमी देशान्तर बीच भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। एसिया महादेश कति देशान्तर बीच रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, 25 डिग्री पूर्वी देशान्तरदेखि 170 डिग्री पश्चिमी देशान्तर बीच रहेको छ है त एसिया महादेश। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, एसिया महादेशको उत्तर दक्षिण चौडाइ सरदर 8600 किलोमिटर छ भने पूर्व पश्चिम लम्बाइ कति छ त? अप्सनमा रहेका छन् 7600 किलोमिटर, 3600 किलोमिटर, 8600 किलोमिटर, त्यसैगरी 9600 किलोमिटर भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। एसिया महादेशको उत्तर दक्षिण चौडाइ सरदर 8600 किलोमिटर छ भने पूर्व पश्चिम लम्बाइ कति छ त? यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, 9600 किलोमिटर रहेको छ है त। एसिया महादेशको उत्तर दक्षिण चौडाइ सरदर 8600 किलोमिटर छ भने पूर्व पश्चिम लम्बाइ कति रहेको छ त? 9600 किलोमिटर रहेको छ है त, 9600 किलोमिटर रहेको छ। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, एसिया महादेशको पूर्वमा प्रशान्त महासागर, पश्चिममा युरोप महादेश, उत्तरमा सुमेरु महासागर पर्दछ भने दक्षिणमा के पर्दछ त? एकचोटि प्रश्नलाई ध्यान दिएर सुन्नुहोस् त, एकदमै महत्त्वपूर्ण प्रश्न हो। एसिया महादेशको पूर्वमा प्रशान्त महासागर, पश्चिममा युरोप महादेश, उत्तरमा सुमेरु महासागर पर्दछ भने दक्षिणमा के पर्दछ त? यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। अप्सनमा रहेका छन् हिन्द महासागर, प्रशान्त महासागर, दक्षिणी महासागर, भारतीय महासागर भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त साथीहरू। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, हिन्द महासागर पर्छ है त। दक्षिणमा चाहिँ के पर्छ त? हिन्द महासागर है त। पूर्वमा चाहिँ प्रशान्त महासागर भइहाल्यो, पश्चिममा युरोप महादेश, उत्तरमा सुमेरु महासागर, त्यसैगरी दक्षिणमा चाहिँ हिन्द महासागर पर्छ है त। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, कुन महादेशलाई भूमध्य रेखाले झन्डै बीचबाट काटेको छ त? अप्सनमा रहेका छन् अफ्रिका महादेश, युरोप महादेश, उत्तर अमेरिका महादेश, अस्ट्रेलिया महादेश भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। एकदम इजी प्रश्न रहेको छ। कुन महादेशलाई भूमध्य रेखाले झन्डै बीचबाट काटेको छ त? यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, अफ्रिका महादेश। अफ्रिका महादेशलाई चाहिँ भूमध्य रेखाले झन्डै बीचबाट चाहिँ काटेको छ है त। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, भिक्टोरिया फल्स कुन कुन देशको सीमामा पर्दछ त? अप्सनमा रहेका छन् जिम्बाब्वे र जाम्बिया, जाम्बिया र बोत्सवाना, त्यसैगरी जिम्बाब्वे र मोजाम्बिक, माथिको कुनै पनि होइन भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। भिक्टोरिया फल्स कुन कुन देशको सीमामा पर्दछ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, जिम्बाब्वे र जाम्बियामा चाहिँ पर्छ है त। प्रश्न नम्बर 8 मा रहेको छ, युफ्रेटस र टिग्रिस नदीको दोभानमा रहेको सहर कुन हो त? यसको सही एन्सर कमेन्ट गर्नुहोस् साथीहरू, यो धेरै पटक सोधिएको प्रश्न हो। युफ्रेटस र टिग्रिस नदीको दोभानमा रहेको सहर कुन हो त? अप्सनमा रहेका छन् सिडनी, लन्डन, दोहा, बगदाद भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् साथीहरू। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, बगदाद है त। युफ्रेटस र टिग्रिस नदीको दोभानमा रहेको सहर कुन हो त? बगदाद हो। यो बगदाद चाहिँ इराकको राजधानी है त साथीहरू, इराकको चाहिँ राजधानी है यो बगदाद भनेको चाहिँ इराकको चाहिँ राजधानी रहेको छ। प्रश्न नम्बर 9 मा रहेको छ, दक्षिण गोलार्धमा 21 जुनपछि कुन ऋतु सुरु हुन्छ त? अप्सनमा रहेका छन् शरद ऋतु, ग्रीष्म वर्षा ऋतु, वसन्त ऋतु, शिशिर ऋतु अथवा जाडो ऋतु भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। दक्षिणी गोलार्धमा 21 जुनपछि कुन ऋतु सुरु हुन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, शिशिर अथवा जाडो ऋतु चाहिँ सुरु हुन्छ है त। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, एमएपी शब्द देखाएमा उल्लेखित कुनसँग सम्बन्धित छ त? अप्सनमा रहेका छन् descriptive geography, quantitative geography, qualitative geography, cartography भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। एमएपी शब्द देखाएमा उल्लेखित कुनसँग सम्बन्धित छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, कार्टोग्राफीसँग चाहिँ सम्बन्धित रहेको छ है त। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, डलट्रम्स भन्नाले के बुझिन्छ त? अप्सनमा रहेका छन् 5 डिग्री उत्तरदेखि 5 डिग्री दक्षिणी अक्षांशको क्षेत्र, 5 डिग्री उत्तरदेखि 25 डिग्री दक्षिणी अक्षांशको क्षेत्र, 25 डिग्री उत्तरदेखि 35 डिग्री दक्षिणी अक्षांशको क्षेत्र, त्यसैगरी 25 डिग्री उत्तरदेखि 40 डिग्री दक्षिण अक्षांशको क्षेत्र भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् साथीहरू, डलट्रम्स भन्नाले के बुझिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, 5 डिग्री उत्तरदेखि 5 डिग्री दक्षिण अक्षांशको क्षेत्रलाई चाहिँ बुझिन्छ है त डलट्रम्स भन्नाले। प्रश्न नम्बर 12 मा रहेको छ, व्यापारिक वायु अथवा ट्रेड विन्ड कहाँ पाइन्छ त? अप्सनमा रहेका छन् अयनमण्डल बीच र भूमध्य रेखामा, एटलान्टिक महासागरमा, केप अफ गुड होपमा, त्यसैगरी युरोपमाथि भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। व्यापारिक वायु अथवा ट्रेड विन्ड कहाँ पाइन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, अयनमण्डल बीच र भूमध्य रेखामा चाहिँ पाइन्छ है त। प्रश्न नम्बर 13 मा रहेको छ, देखाएको कुन भनाइ बेठिक छ त? तल चाहिँ हाम्रो चारवटा अप्सन दिएको छ साथीहरू, यो मध्ये चाहिँ हामीले एउटा अप्सन चाहिँ बेठिक भएको छान्नुपर्नेछ र त्यही अप्सन चाहिँ हाम्रो सही एन्सर हुनेछ है त। त्यसै गरी अब हामी सुरुबाट चाहिँ अप्सनबाट हेर्दै जाऊँ। अप्सन एमा भनेको छ 1 डिग्री देशान्तर बराबर 4 मिनट समय हुन्छ। त्यसै गरी ग्रिनविच 0 डिग्री देशान्तरमा पर्छ। पृथ्वीलाई आफ्नो अक्षमा एक चक्कर लगाउन 23 घन्टा 56 मिनट 4.09 सेकेन्ड लाग्दछ। त्यसै गरी सगरमाथा कुम्भकर्ण हिम श्रृङ्खला अन्तर्गत पर्दछ भनेको छ अप्सनले हाम्रो। यसको हाम्रो बेठिक अप्सन चाहिँ छान्नुपर्नेछ, कुन बेठिक होला यसो गेस गर्नु साथीहरू। प्रश्न नम्बर 14 मा रहेको छ, विश्वको सबैभन्दा ठुलो रिफ कुन हो र कुन देशको समुद्री किनारमा पर्छ भनेको छ प्रश्नले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् साथीहरू। विश्वको सबैभन्दा ठुलो रिफ कुन हो र कुन देशको समुद्री किनारमा पर्छ त? अप्सनमा रहेका छन् पनामा रिफ फ्रान्समा रहेको छ, द ग्रेट ब्यारियर रिफ फ्रान्समा रहेको छ, पनामा रिफ अस्ट्रेलियामा रहेको छ, ग्रेट ब्यारियर रिफ अस्ट्रेलियामा रहेको छ भनेर अप्सनले जानकारी दिएको छ हामीलाई। त्यही भएर यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, ग्रेट ब्यारियर रिफ अस्ट्रेलियामा रहेको छ है त। विश्वको सबैभन्दा ठुलो रिफ ग्रेट ब्यारियर, त्यसै गरी कुन देशको समुद्री किनारमा रहेको छ त? अस्ट्रेलिया है त। त्यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ, विश्वको कुन सहरलाई फर्बिडन सिटीका रूपमा चिनिन्थ्यो त? अप्सनमा रहेका छन् साथीहरू काठमाडौँ, बेलायत, बेजिङ, उलानबाटोर भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। विश्वको कुन सहरलाई फर्बिडन सिटीका रूपमा चिनिन्थ्यो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, बेजिङ हो है त। बेजिङ सहरलाई चाहिँ फर्बिडन सिटीका रूपमा चाहिँ चिनिन्थ्यो है त। प्रश्न नम्बर 16 मा रहेको छ, एक अर्काको ऐनामा देखिने प्रतिबिम्ब अथवा मिरर इमेज हुने आकार भएका महादेशहरू कुन कुन हुन् त? अप्सनमा रहेका छन् साथीहरू उत्तर अमेरिका र दक्षिण अमेरिका, एसिया र अफ्रिका, एसिया र युरोप, अफ्रिका र दक्षिण अमेरिका भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। मिरर इमेज हुने आकार भएका महादेशहरू कुन कुन हुन् त?
यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, अफ्रिका र दक्षिण अमेरिका हुन् है त। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, हिन्दू, बौद्ध र इस्लाम धर्मावलम्बीको आस्थाको केन्द्र एडमस पिक कुन देशमा छ त? अप्सनमा रहेका छन् जापान, श्रीलङ्का, इन्डोनेसिया, भियतनाम भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, श्रीलङ्का। प्रश्न नम्बर 18 मा रहेको छ, निम्नलिखित मध्ये बेठिक कुन हो त? छुट्याउनुहोस् भनेको छ प्रश्नले। यता पनि चारवटा अप्सन दिएको छ तल, यो मध्ये चाहिँ हामीले एउटा बेठिक कुन हो त्यो छान्नुपर्ने छ है त। त्यसैले अब हामी अप्सनबाट हेर्दैछौँ। दक्षिण अमेरिका महादेशको पश्चिममा प्रशान्त महासागर पर्दछ, उत्तर अमेरिका महादेशको पश्चिममा प्रशान्त महासागर पर्दछ, दक्षिण अमेरिकाको सबैभन्दा ठुलो नदी अमेजन हो, अफ्रिका महादेशको सबैभन्दा ठुलो ताल कुन हो त? सुपरियर ताल हो भनेको छ हाम्रो अप्सनले। यसको बेठिक कुन हो त्यो छान्नुपर्ने छ हामीले, छान्नुहोस् त साथीहरू। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, अफ्रिका महादेशको सबैभन्दा ठुलो ताल सुपरियर ताल हो भनेको छ अप्सन डीले। तर चाहिँ सुपरियर ताल नभएर के हुन्छ त? भिक्टोरिया ताल है त। भिक्टोरिया ताल भएको भए यो चाहिँ सही एन्सर हुन्थ्यो। त्यही भएर चाहिँ यता चाहिँ सुपरियर ताल भनेको छ, त्यही भएर चाहिँ यो रङ हो है त। यी चारवटा अप्सन मध्ये रङ अप्सन भनेको चाहिँ हाम्रो अप्सन नम्बर डी हो, त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त। यो सुपरियर ताल चाहिँ उत्तर अमेरिकामा पर्ने ताल हो, त्यही भएर चाहिँ यो मिलेन। अनि चाहिँ अफ्रिका महादेशको सबैभन्दा ठुलो तालको नाम के रहेको छ? भिक्टोरिया ताल है त। भिक्टोरिया ताल भएको भए यो सही एन्सर हुन सक्थ्यो है त। त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ, एसियाको निलो मुटु भनी चिनिने ताल कुन हो त? अप्सनमा रहेका छन् बैकाल ताल, भिक्टोरिया ताल, सुपरियर ताल, आइरा ताल भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। एसियाको निलो मुटु भनी चिनिने ताल कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, बैकाल ताल। बैकाल ताललाई चाहिँ एसियाको निलो मुटु भनी चिनिने ताल हो है त। त्यसैगरी प्रश्न नम्बर 20 मा रहेको छ, युरोप महादेशको पूर्व पश्चिम लम्बाइ कति रहेको छ त? अप्सनमा रहेका छन् 9400 किलोमिटर, 7400 किलोमिटर, 6400 किलोमिटर, 5400 किलोमिटर भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। युरोप महादेशको पूर्व पश्चिम लम्बाइ कति रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, 6400 किलोमिटर रहेको छ है त। प्रश्न नम्बर 21 मा रहेको छ, युरोप महादेशको उत्तर दक्षिण चौडाइ कति रहेको छ त? अप्सनमा रहेका छन् 4800 किलोमिटर, 3800 किलोमिटर, 6800 किलोमिटर, 5800 किलोमिटर भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। युरोप महादेशको उत्तर दक्षिण चौडाइ कति रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, 4800 किलोमिटर रहेको छ है त। युरोप महादेशको उत्तर दक्षिण चौडाइ कति रहेको छ त? 4800 किलोमिटर रहेको छ। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त। त्यसैगरी प्रश्न नम्बर 22 मा रहेको छ, रोटीको बास्केट भनी चिनिने युरोपेली राष्ट्र कुन हो त? अप्सनमा रहेका छन् रुस, युक्रेन, फ्रान्स, बेलायत भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। रोटीको बास्केट भनी चिनिने युरोपेली राष्ट्र कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, युक्रेन। युक्रेनलाई चाहिँ रोटीको बास्केट भनी चिनिने युरोपेली राष्ट्रको रूपमा चाहिँ चिनिन्छ है त। त्यसैगरी प्रश्न नम्बर 23 मा रहेको छ, बफर जोन अफ युरोप भनेर कुन देशलाई चिनिन्छ त? अप्सनमा रहेका छन् जर्मनी, स्पेन, बेल्जियम, टर्की भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् साथीहरू। Buffer zone of the Europe भनेर कुन देशलाई चिनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, बेल्जियम। बेल्जियमलाई चाहिँ buffer zone of the Europe भनेर चाहिँ चिनिन्छ है त। त्यसैगरी प्रश्न नम्बर 24 मा रहेको छ, तेलको महासागर भनी चिनिने महासागर कुन हो त? अप्सनमा रहेका छन् हिन्द महासागर, कुमेरु महासागर, आन्ध्र महासागर, वाणिज्य महासागर भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् साथीहरू। तेलको महासागर भनी चिनिने महासागर कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, हिन्द महासागरलाई चाहिँ तेलको महासागर भनी चिनिने महासागरको रूपमा चाहिँ चिनिन्छ। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त। त्यसैगरी प्रश्न नम्बर 25 मा रहेको छ, हिन्द महासागरले पृथ्वीको कुल जलमण्डलको कति प्रतिशत भाग ओगटेको छ त? अप्सनमा रहेका छन् 20.5%, 19.5%, 22.5%, 21.5% भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। हिन्द महासागरले पृथ्वीको कुल जलमण्डलको कति प्रतिशत भाग ओगटेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, 20.5% भाग चाहिँ ओगटेको छ है त। त्यसैगरी प्रश्न नम्बर 26 मा रहेको छ, कृष्ण सागरमा हाइड्रोजन सल्फाइड नामक विषालु ग्यास प्रचुर मात्रामा पाइने हुनाले यसको पानीको सतहको रङ कस्तो छ त? अप्सनमा रहेका छन् कालो, निलो, पहेँलो, रातो भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, कालो रङको चाहिँ पाइन्छ है त। त्यसैले प्रश्न नम्बर 27 मा रहेको छ, रोज सागर प्रशान्त महासागरमा पर्छ भने वेडल सागर कुन महासागरमा पर्छ त? अप्सनमा रहेका छन् कुमेरु महासागर, आन्ध्र महासागर, प्रशान्त महासागर, वाणिज्य महासागर भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् साथीहरू। रोज सागर प्रशान्त महासागरमा पर्छ भने वेडल सागर कुन महासागरमा पर्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, आन्ध्र महासागरमा पर्छ है त। प्रश्न नम्बर 28 मा रहेको छ, क्रिस्टोफर कोलम्बसले उत्तर अमेरिका महादेशलाई कहिले पत्ता लगाएका हुन् त? अप्सनमा रहेका छन् 1292, सन् 1392, सन् 1592, सन् 1492 भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् साथीहरू। क्रिस्टोफर कोलम्बसले उत्तर अमेरिका महादेशलाई कहिले पत्ता लगाएका हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, सन् 1492 मा चाहिँ पत्ता लगाएका हुन् है त। त्यसै गरी प्रश्न नम्बर 29 मा रहेको छ, सबै युगको प्राचीनतम एवं नवीनतम संस्कृतिहरू पाइने एकमात्र महादेश कुनलाई मानिन्छ त? अप्सनमा रहेका छन् अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, युरोप भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। सबै युगको प्राचीनतम एवं नवीनतम संस्कृतिहरू पाइने एकमात्र महादेश कुनलाई मानिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, अफ्रिका महादेशलाई मानिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 30 मा रहेको छ, कुन देशलाई हिन्द महासागरको मोती भनेर चिनिन्छ त? अप्सनमा रहेका छन् स्पेन, जर्मनी, श्रीलङ्का, चीन भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् साथीहरू। कुन देशलाई हिन्द महासागरको मोती भनेर चिनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, श्रीलङ्का। आजको भिडियोमा यति नै प्रश्न रहेका छन् साथीहरू। अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर जोडिनु होला। यति भन्दै आजको भिडियोबाट छुट्टिन्छु। Thank you है त।